बिजुली आउन ढिला गर्यो भने त खोज्न
ढिला गऱ्यो भने
1-2 घन्टा होइन,
खोज्न हिँड्नु पर्यो मान्छेलाई,
खोज्न हिँड्नु पऱ्यो,
15 अब आधी घन्टा आएन भने त खोज्न जानुपर्छ।
जानु पऱ्यो त।
अब के घटना घट्यो कि अब के भयो भनेर।
के भयो, खै पल्ट्यो कि खै मऱ्यो कि खै लोट्यो कि
उसले सङ्केत दिन्छ, गएर झिर्लिक्क पाऱ्यो भने मान्छे पुगेछ भन्ने हुन्छ।
पुगेछ।
अब गएर झिर्ला त्यो बिजुली चाहिँ आएन भने त त्यो मान्छे केही भयो घटना घट्यो भनेर खोज्नै जानु पऱ्यो नि त त्यहाँ।
यो हो बाग्लुङ जिल्लाको सल्यान गाविस। अनि यो हो त्यसै गाविसको दक्षिण पूर्वमा अवस्थित छहरे खोलाको झरना। अनि यी हुन् यसै गाविस निवासी यमबहादुर खत्री। र यिनको यो सामान्यत सबैले गर्ने काम जस्तै एउटा काम हो, खेती किसानी, घाँस दाउरा, मेलापात आदि आदि। अनि यी हुन् चन्द्रबहादुर खत्री। गोठभरि गाई भैँसी छन्, घाँस त काट्नु परिहाल्यो। गाउँघरमा यो त प्राय सबैले गर्छन् र यिनी पनि गर्छन्। तर यी यमबहादुर र चन्द्रबहादुरको यो अतिरिक्त काम मात्र हो। यिनीहरू खासमा यो सामान्य काम गरेर गाउँमा बसेका छैनन्। आखिर के गर्छन् त यिनीहरू? दिन ढल्दै जान्छ, घरको काम पनि सकिन्छ, दिनभरिको थकान बिसाउने बेला हुन्छ। जब धरतीमा अँध्यारो हुँदै जान्छ, वनतिर गएका गाईबस्तु पनि घर सम्झेर फर्किन्छन्। अनि यिनीहरू आफ्नो खास काम गर्न हिँड्छन्, बस्ती छोडेर भिरतिर, अझै भनौँ अनकन्टार झन्डै बस्तीदेखि धेरै टाढा नितान्त एक्लो ठाउँमा। आखिर किन? 2061-62तिर यो भेगका प्राय सबै गाउँ र बस्तीहरूमा टुकी र बत्तीको सहाराले जीविका धान्दै गर्दा सल्यान गाउँ पुरै झिलिमिली थियो। एउटा जिल्ला सदरमुकामदेखि दूर दराजमा रहेको विकट गाउँमा स्थानीयको सक्रिय आर्थिक तथा भौतिक सहयोगमा DCRDC नामक संस्थाले आफूलाई समाहित गरेपछि यो कार्यले सफलतापूर्वक पूर्णता पायो। बस्तीदेखि निकै टाढा तारे भिरको एउटा अनाकन्टार छहरे खोलामा लुकी छिपी बग्ने पानीले 2062 सालमा झन्डै 18 किलोवाट क्षमताको विद्युत उत्पादन सुरु गर्यो। त्यसै ताकादेखि ज्यानलाई जोखिममा राखेर विशाल भिरको बीचमा निकै साँघुरो बाटोबाट हरेक मध्यरातहरूमा हिँड्दै गाउँलाई उज्यालो बनाउने यिनीहरूको कस्तो छ त जोखिम जागिर जिन्दगी। अहिले हाम्रो अगाडि हुनुहुन्छ दुईजना अपरेटर, यमबहादुर खत्री र चन्द्र खत्री।
सबै बासा बसे, तपाईँहरू घर छोडेर एउटा अनकन्टार ठाउँमा जागिरको सिलसिलामा आउनुभएको छ होइन त?
हजुर, त्यही हो।
मनभित्र त एकदमै नरमाइलो पनि त छ होला।
नरमाइलो भन्दा नि आफ्नो समस्या भन्दा जनताको समस्याले नै हामीलाई रमाइलो जस्तो पनि छ।
हजुर,
8-9 साल हुन लाग्यो हामीलाई अब बानी परेको हुनाले नरमाइलो त के मान्ने र, अब आफ्नो लागि र जनताको लागि रमाइलो जस्तो पनि छ।
भन्नाले तपाईँले अहिले सेवा गर्दै हुनुहुन्छ कि जागिर गर्दै हुनुहुन्छ?
जागिर गर्नु पर्यो,
एक प्रकारले सेवा पनि बढी नै छ,
सेवा पनि हो, जागिर पनि हो भन्नुभयो।
जागिर पनि।
जीवनलाई जोखिममा राखेर काम गर्दै हुनुहुन्छ।
जीवन त एकदम जोखिममा।
कोही मान्छेले त भन्छन् कि म त 50,000 दिएन यहाँ बस्ने थिएन भन्ने जस्ता मान्छे नि यहाँ भेटिन्छन् होइन।
हजुर हजुर। एक्लो ठाउँ छ, अप्ठ्यारो भिड छ, समस्या परेको खण्डमा के गर्ने त? के छ विकल्प, केही छ?
भाइ विकल्प केही छैन, हामी दुई भाइ छौँ, एउटाले अर्काको ऊ आँट हेर्ने, नभए त अब जे होला माथिबाट ढुङ्गा मुढा बेरो अब पहिरो आउने, अब पारसी लगे पनि अब गाउँबाट आएर हेर्लान् भने रातमा त यो आश छैन हामीलाई।
हजुर हजुर।
जे छ हाम्रो हिक्मत र आँटले गर्ने हो।
एउटा सुनिएको थियो तपाईँमाथि होइन, एउटा सामान्य एउटा घटना पनि घटेको थियो अरे यो बाटोमा, के थियो हल्का भन्न मिल्छ?
बाटो अप्ठ्यारो होइन, म माथिबाट खाना ल्याएर आउने थिएँ, बाटोमा चिप्लो थियो, बाटोको बेफत थिएन, म लर्केर यति हल्का थोरै ठाउँमा पल्टेको पनि थिएँ।
हजुर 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 हजुर
अब त्यही नै हो। अहिलेसम्म त झन् झन् बाँचेकै छ भन्नुपर्छ, किनभने यस्तो अप्ठ्यारो ठाउँमा एक दुई दिन लोट्नु, हल्का सामान लोट्नु त केही ठुलो कुरो होइन।
हजुर। तपाईँ यता भिरमा भन्दा नि अलि माथिपट्टि नै?
तर माथि नै राम्रै ठाउँमा हो, त्यो मुनि भए त त्यो दिन बाँच्ने क्षमता थिएन।
ए हजुर हजुर। यस्तो अप्ठ्यारो ठाउँ छ, तपाईँमाथि एउटा सामान्य एउटा घटना पनि घट्यो, संजोग मान्नुपर्छ त्यो सजिलो ठाउँमा घट्यो होइन। अनि यस्तो ठाउँमा हिँड्दा पनि अनि हल्का फुल्का तपाईँहरूले रक्सी खाएर हिँड्नुहुन्छ भन्ने पनि सुनिन्छ, त्यो बेला पनि तपाईँले खानुभएको थियो?
लोटो पनि रक्सी खाएर भन्छन् होइन, नलोटे पारे यो ठिक्क गयो खाएको थिएन भन्छन्।
हजुर हजुर
खाएको बेला ठेकाइयो, नखाएको बेला लोटियो।
हजुर
किन हामीले थोडा हल्का फुल्का खाइन्छ पनि, ढाँट्दिनँ म, तर जति खाएको बेलामा पनि हामी सही आइन्छ भने बाटोको कारणले गर्दाखेरि नखाएको बेलामा लोट्दाखेरि खाएर गएको थिएँ
हजुर हजुर। बाटो अप्ठ्यारो छ, यतिकै पनि दुर्घटना हुन सक्छ भन्ने लाग्छ, तथापि खाएर हिँड्नु भनेको त झनै जोखिम मोल्नु होइन र?
हो। तर
बाटाको स्थिति ठिक छैन। अब खाँदै नखाने पनि होइन, अब हल्का फुल्का खाइन्छ। अब मध्यरातमा नि अब खाएर पनि हिँडिन्छ कहिलेकाहीँ। अब त्यो चाहिँ हो एक हिसाबले त गर्न नहुने हो, किन
यसो अब कहिले नहिँड्ने मान्छे त त्यहाँबाट त यसो हेर्दाखेरि त उनको त
अरे घुमाएर उहाँ पल्टिन्छ क्या मान्छे।
साथै जान्छ कि।
बाटोको कुरा यही विषयमा मैले उहाँहरूसँग सोध्न चाहन्छु, यो बाटोसँग केही गुनासो छ कि?
यो हाम्रो मात्रै दुईवटा अपरेटर पारोसमा आउने जाने यिनी मात्रै भन्दा बाटो नबनाए त के भयो होइन, नत्र यो त पूर्वदेखि पश्चिमसम्मका मानिसहरू हिँड्ने बाटो हो।
हजुर हजुर
यसलाई राम्रो सफल बनाएर बाटो बनाइदिए पार हामीलाई बहुत राम्रो हुन्थ्यो।
प्रयासलाई हामीले चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद दिन्छु।
हजुर
तर उहाँले चाहिँ यो कुरो, यो काम चाहिँ
सम्पन्न हुनु पर्यो।
हजुर
अब भुइँ माथि जस्तो अलि एक घन्टा लाग्छ हामीलाई उकालो लाउन, उहाँसम्म सम्पन्न गर्नुभयो भने त ठिकै हो, नत्र अब पहिला चाहिँ उहाँले के चाहिँ भिरतिर हेर्नुपर्ने, हामीलाई समस्या भनेको भिरमा हो।
हजुर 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 हजुर
अनि यता सजिलोतिर चाहिँ उहाँले काम गराउनु भयो, अनि काम गर्ने मान्छेले नि अब सहज हिसाबले गरे।
हजुर
भलियान चाहिँ त्यही अवस्थामा भिरतिर बनाउनुहोस् भनेर त्यही लगानीमा चाहिँ नगर्न सक्ने अवस्था पनि छ।
हजुर
त्यसकारण उहाँले चाहिँ अब यो सम्पन्न गरिदिएमा धेरै राम्रो। यो चाहिँ अधुरो छ।
यो दुर्गम ठाउँ, अब उहाँहरूलाई दुईजना अपरेटरलाई जति नै यहाँ त यो 2-3 गाविसको मान्छे हिँड्छ, 4-5 गाविसको मान्छे हिँड्छ।
हजुर
पहिला पहिला बरु गोरेटो बाटो भए पनि पारसम्म जाने बाटो थियो र त्यहाँ एक दुईजना मान्छेहरू पनि आउने बस्ने गर्नुहुन्थ्यो।
हजुर
अहिले चाहिँ त्यो बाटो पनि काटेर झन् चाहिँ एक दुईजना आउने मान्छे पनि चाहिँ त्यता नआउने जस्तो हिसाबले बाटो गइराखेको र अब माथि भिरतिर अन्य जनतालाई पनि लगायत हामीलाई पनि कुनै सुविधा भएको छैन।
हजुर
बाटो चाहिँ अलिक तलै सजिलो जति सकिएको छ, अप्ठ्यारो चाहिँ बाँकी छ।
हजुर।
यो त हामी गाउँवासी नभएर पूर्व पश्चिम उत्तर दक्षिणका अरू मान्छे त पनि जान सक्ने भयो।
ओ, तपाईँले भनिरहनु भयो यही बेलामा पछाडि चाहिँ राँको बालेर सायद लाइट बालेर मान्छेहरू यो बाटो हिँडिरहनु भएको छ, रातमा पनि हिँड्नु हुँदो रहेछ।
फाटफुट मान्छे पहिला नहिँड्ने यो डराउने ठाउँ हो भन्थे।
हजुर
अहिले हाम्रो पावर खोलेपछि मान्छे हतार 12-1 बजीसम्म हिँड्छन्।
हजुर हजुर।
यो बाटो बनेपछि एक पाइला उल्तिर पल्तिर एक हातको बाटोमा गलत ठाउँमा टेकियो भने जीवन खतम छ। तर पनि हाम्रो हिक्मतले गाउँवासीलाई उज्यालोमा राखिएछ।
कहीँ चाहिँ पैसा आउने बाटो छ भने यसो चाहिँ हेरिदिए हुन्थ्यो यो ठाउँलाई होइन भन्ने हाम्रो आग्रह हो।
बाटोको समस्या त झन् अहिले त यस्तो छ भने बर्खामा पानी परेको बेलामा कस्तो हुन्छ?
बर्खामा तपाईँको अब त्यो भन्नै नसक्ने स्थिति हुन्छ। अब घाँस चाहिँ लगभग हाम्रो टाउका टाउकासम्म आउने त्यति लामो हुन्छ। त्यो अब खासी गरेर काट्दैन पनि काट्दैनन्, अब नि 6-7 चोटि यसो भनेपार बल्ल यसो काट्छन्। र त्यो घाँस र त्यो बाटोको अवस्था देख्दा काउली लाएर अब तपाईँको बर्खा भन्नुहुन्छ, अब त्यहाँ हिँडिसक्नुहुन्न। तपाईँको हिउँदमा त बरु यसो यताउता जुन लाउँदा क्यार्दा अधार लाउँदो पनि छ। अब बर्खामा तपाईँको अब यो नजिकैको खोला र माथिको पहरोले चाहिँ अब खोलाको बरु त्यति डर छैन, पहरो चाहिँ तपाईँको फुट्यो भने सिधै आएर पारा चाम्ने अवस्था पनि छ। तर भाग्यले अहिलेसम्म त्यस्तो भएको छैन, तर जहाँसम्म पनि नहोला। तर झुक्किएर बाइचान्स आयो भने अब हामी दुई भाइ मात्रै छ यहाँ, त्यसमा अब दुइटै मरियो भने त ठिकै भयो, नत्र एउटा मऱ्यो भने एउटा त्यहीँ रुँदै बस्ने अवस्था छ। अब यहाँ वरिपरि छरछिमेक गाउँ केही पनि छैन। अब तपाईँको अब बर्खा त के भन्ने, हिउँदको टाइममा पनि अस्ति भर्खरैको घटना हो। माथि चाहिँ पहरो फुटेर यहीँ तल पावरासकै आडामा आयो। त्यो यदि पावरासभित्र परेको भए हाम्रो ज्यान पनि जान्थ्यो र त्यहाँ भएका मोटर टर्बाइनहरू सायद बिग्रन सक्थे, तर भाग्यले त्यो भएन। अबको अवस्थामा नि त्यो नभओस्।
अनि यो जागिर गरेर तपाईँलाई घर परिवार चलाउन कस्तो छ?
परिवार चलाउनलाई त यो महिनाको 4-5 हजारको जागिरले के हुन्छ होइन।
हजुर
हामीले अहिले गाउँमा गर्न सके दिनको 500-600 खाइराखेको मान्छे छन्।
हजुर।
हामीले 4 दिन गरेर एक दिनको ज्याला दिनुपर्छ। यो दुःखदायीको अनुसारको हामीलाई तलब भत्ता केही होइन।
यसैमा अहिले 8-9 साल यहाँ नोकरी गरियो, तलब त केही पनि छैन, तैपनि यत्रो साल गरेपछि भलियान अब सुविधाहरू जस्तो केन्द्रीय लाइन आयो भने त्यसमा चाहिँ हामीलाई यो अहिलेको समिति अथवा पुनर्गठन भएर त्यसमा केही पहल गर्छ कि, त्यसो गर्यो भने केही हुन्छ कि भन्ने आशा छ। नत्र तपाईँको यो अहिलेको स्थितिमा यो नोकरी भन्नेको हाम्रो लागि केही पनि होइन जस्तो छ। त्यही आशावादीले गर्दाखेरि त्यही 6-7 हजार भए पनि गरेका छौँ।
अब व्यवस्थापन समितिको बैठक आज बस्छ भनौँ, आज जम्मा भयो, त्यहाँबाट 5जना आउन्नन्, 3जना आउँछन्, लौ ऊ पुगेन भन्छन्। त्यसै गरी गरी अहिलेसम्म बैठक सफल हुन सकेको छैन। र पुरानो समितिले अहिले नयाँ समिति गठन गर्ने भन्ने योजना ल्याउँछन्। नयाँ समितिको पहल गर्ने अब म छु, मैले गर्छु भन्न सक्दैन कसैले। उही पुरानै समिति अहिलेसम्म लतारिएको छ, चलाएकै छ। तर पनि उनले गरेका त छन्। नयाँ समितिले बरु गर्न नसक्ला जस्तो लाग्छ मलाई। तर नयाँ समितिमा त्यस्तो अहिले गर्ला जस्तो मान्छे पनि मैले देख्दिनँ।
एक प्रकारले तपाईँले तलबको पनि गुनासो गर्नुभयो, व्यवस्थापन समितिका कमजोरीहरूका कुरो पनि कुरा भए होइन। अनि के लाग्छ यदि तपाईँहरूले ल यस्तो भयो, हामीलाई कम भयो तलब, यसले खासै हामीलाई घर परिवार चलाउन पनि समस्या भयो होइन, अनि काम पनि अलि अप्ठ्यारो छ, ठाउँ अप्ठ्यारो छ, यसमा हामीले काम गर्न सकेनौँ भनेर छोडिदिएको अवस्थामा यहाँ के होला त?
अब त्यो अवस्थामा हामीले चाहिँ सेलेरी कम भयो भनेर छोडियो भने अब एउटाले छोड्यो भने त अब एउटाको आधारमा अर्को मान्छे आउला नआउला भन्न सकिन्न। तर दुईजनाले नै यो गरिन्न भनेर छोडियो भने यहाँ अर्को मान्छे आउने खासै अवस्था छैन।
र आइसक्यो भने आयो भने पनि हामीले जस्तो गरेर गर्ला जस्तो लाग्दैन। तर भन्न त चाहिँ तैँले छोडे हामीले गर्छौँ भन्छन्, तिनी चाहिँ सब गफ हुन्, तपाईँको व्यवहारमा उतार्न सक्दैनन्। अब गर्ने भन्ने कुरो यहाँ छैन।
यो एकजना आएको थिए।
बिचमा चाहिँ एकजना आएको थिए, केही महिना गरेर छोडिदिए, तर खुबी भएन।
घरदेखि 1 घन्टाको बाटो छ, कहिले घरमा खाना पाक्दैन, कहिले बिरामी भइएला। तर हामी दुई भाइले यहाँ छोडियो भने कि एक्लै छोड्दा पनि अर्को थपिनेवाला मान्छे मैले देख्दिनँ। किन युवा जति विदेश बुढापाका मात्रै यहाँ छन्, उनी बुढापाका आफ्ना घरमा सेवा गर्ने मान्छे छैन। अब एउटा बारीमा आज जोत्दिभन्दा एउटा हली छैन भनेपछि यहाँ आउने मान्छे त छँदै छैनन्। त्यसपछिका बाटोको अवस्था र अन्टकन्टा ठाउँ, दुनियाँ घटना घटेको ठाउँ, धेर पहिरो, बाटोमा सुरक्षा भएर हिँड्छु भन्दा माथिबाट ढुङ्गा मुढा खस्ने अवस्थाले गर्दा यहाँ नोकरी गर्ने अथवा जागिर गर्ने अवस्था मैले कसैको पनि देख्दिनँ।
बाटोको अवस्था
यो यस्तो ठाउँ हो, घाँस काट्न आउँदा अथवा घाँस लगेर जाँदा बाटोमा आउँदा अहिलेसम्म मैले 6-7 जना मान्छेको भेरबाट खसेर घटना भएको थाहा पाएको छु। यो यही ठाउँ हो, यही ठाउँ नै हो र यसैको वरिपरि 7-8 जनाको घटना भइसकेको छ।
यही ठाउँ हुन्? हजुर। भनेपछि त्यो सम्झँदाखेरि त काम गर्न झन् डर लाग्छ भनौँ न एक प्रकारले, होइन?
त्यो त हामीलाई काम गर्नुभन्दा नि भाइ अब यसो सोच्दा त हो, एउटा हिक्मतले मात्रै हामीले गरेका छौँ।
हजुर
तर हामीलाई थुप्रो धन आउला, हामीले परिवार पालौँला, केटा केटी पढाउँला भन्ने हिक्मतले होइन, तर हाम्रो लागि पनि र जनताको लागि सेवाको लागि र केही पर्सेन्ट हामीलाई घर गुजारा पनि होला भन्ने हिक्मतले मात्रै यो गरेको हो।
हजुर,
तर हामीले सम्पूर्ण हामीलाई घरको लागि सभ्य होला भन्ने हिसाबले यहाँ जागिर गरेको होइन।
गरेको। दिउँसै डरलाग्दो यो एक्लो ठाउँ झन् रातमा कस्तो हुन्छ होला? के सगरमाथा चढ्नु मात्रै साहस हो र? यस्तो अनकन्टार ठाउँमा प्राय पुरै रातहरू यस्तो तरिकाले यो ठाउँमा बिताउनु भनेको के यो साहस होइन र? यिनीहरूको साहस र त्यागले मात्रै सल्यान गाउँ उज्यालो भएको छ आज। हामी यति बेला यही भैँसी खोला लघु जलविद्युत आयोजनाकै बारेमा कुरा गरिरहेका छौँ र त्यसमा पनि विशेष गरेर त्यहाँ काम गर्ने दुईजना कर्मचारीहरूको बारेमा अलि विशेष गरी केन्द्रित भइरहेका छौँ। यही जलविद्युत आयोजनालाई अहिले प्रयोग गरिरहनु भएका उपभोक्ता हुनुहुन्छ भनौँ, खडक बोहरा र बलबहादुर खत्री। कसरी चलिरहेछ यो?
काम गर्नेलाई नि अब तलब भने जस्तो छैन, अब अप्ठ्यारा हिँड्छन् मान्छे अपरेटरहरू,
हजुर,
आर्थिक पनि अस्तव्यस्त होइन।
हजुर,
समितिको मिटिङै बस्दैन, मिटिङ बस्यो भने नि बस्ने भनेर पत्र काटे पनि अब दुई चारजना आउने, पुनः मिटिङ नहुने होइन।
हजुर।
त्यस्तो हो नि। त्यहाँबाट अब दुई चारजना आएपछि समिति पुरै नआएपछि ऊ मिटिङ बस्ने कुरो फाइनल नहुने, मानिटिङ नहुने, गाह्रो हुने।
फाइनल निर्णय भन्ने कुरा आउने कुरा गाह्रो भयो। अनि त्यसपछि त्यो गुनासो भनेको व्यवस्थापनतिर
व्यवस्थापनतिर अब त्यो छ।
छ। हजुर, भनिसकेपछि
हामीलाई पनि कति पैसा छ छैन भन्ने चाहिँ थाहा पनि छैन। अब अपरेटरहरूलाई पनि आपतै छ, अब हिँड्छन् राति नि हिँड्छन्, बर्खा नि हिँड्छन्, घाँसमा नि दगुर्छन्, पहरा फुङ्गाल्छन्, त्यस्तो छ, आपतै छ।
उनीहरूलाई उनीहरूको समस्याहरू सुनियो, उनीहरूका गुनासाहरू पनि सुनियो, होइन? उनीहरू अब एक प्रकारले खुसी पनि छन्, किन भन्दाखेरि घरमै बसी बसी जागिर गर्न पाइएको छ, घरको काम पनि गर्न पाइएको छ, त्यसमा खुसी छन्। तर काम जागिर भन्दा पनि एकदम ज्यानै जोखिममा गरेर काम गर्न पर्ने बाध्यता पनि छ। एक प्रकारले बानी बसो अहिले सजिलो बानीले बनाएको हो, काम सजिलो होइन भन्ने कुरो उनीहरूको चाहिँ छ, होइन? त्यो सबैले अनुभव गर्ने कुरा हो।
अन्त हामी एक दिन तल झर्न पऱ्यो नि, खेतामा झर्न पऱ्यो भने कहाँ अब लर्कँदै कति ठाउँ लर्कँदै अब झरिन्छ भने उनी त दिनरात कि
हजुर हजुर।
झऱ्यो भने त झऱ्यो, झऱ्यो भने।
झर दिनरात फुङ्गालेका छन्, फुङ्गालेका छन् होइन।
त्यो बाटो पनि हेरियो, एउटा मात्रै पाइलो गलत ठाउँमा पऱ्यो भने मान्छेको जीवन सकियो।
मान्छे गइहाल्छ अब देख्नु कि त्यहाँ अब त्यो कति डेन्जर छ त्यो ठाउँ है।
एकदम एकदम एकदमै त्यो होइन, सामान्य मान्छे कहिल्यै नहिँडेको मान्छे होइन, त्यो भिर पखरा गर्ने मान्छे नै होस्,
गर्ने मान्छे नै हो यो मान्छे, बानी लाएर यिनीहरूलाई।
त्यो हिँडिराख्ने मान्छे होस् भिरपहरामा, तर यो बाटो कोही हिँडेको छैन भने एकपटक उसले तलपट्टि एकपटक हेऱ्यो भने उसले कुनो समाउँदै हिँड्छ,
सिकाउनु
नयाँ नयाँ
त्यस्तो डर छ।
होइन, सातै सातै जान्छ अरे कहाँको।
मान्छे
यसो अब कहिले नहिँड्ने मान्छे त त्यहाँबाट त यसो हेरिराखे त उनको त सातै जान्छ क्या।
अरे घुमाएर उहाँ पल्टिन्छ क्या मान्छे।
हजुर
कोही मान्छेलाई त्यो मैले हात डोराएर ल्याएँ नि त
हजुर
हो, हजुर हो।
होइन, त्यस्ता हुन्छन्।
अब मैले चाहिँ सोध्न खोजेको ती दुईजनाको विषयमा।
त्यो दुर्गममा पनि अब आफ्नो ज्यानको बाजी राखेर अब काम गरिराख्नु भएको।
हजुर,
हामीले पनि पहिला चाहिँ यो
भौगोलिक बनावटको कारणले अप्ठ्यारो त छँदैछ होइन।
हजुर,
अर्को कुरो समस्या के पनि छ भन्दाखेरि बस्तीदेखि धेरै टाढा, झन्डै अब यही घर छ यहाँनिर हामी जहाँ कुरा गरिरहेका छौँ, यहाँदेखि दूरीको हिसाबले 500-600 होला कि अझै 1 किलोमिटरै हुन सक्यो लगभग।
टाढा 1 किलोमिटर छ, 1
1 किलोमिटर छ
1 किलोमिटर भनेपछि अब डाइरेक्ट नाप्दाखेरि भएन त, बाटो त छ,
किलोमिटर छ नि,
बाटो
छ छ।
बाटो त अझै प्लसै होला होइन।
छ।
भनिसकेपछि यति टाढा छ, त्यो पनि त्यस्तो अब अनकन्टार ठाउँमा छ, केही अप्ठ्यारो परेको खण्डमा गुहारमा आएर कसैले गुहार दिनेवाला छैन।
होइन, हिजो त यो ठाउँमा बिजुली ननिकाल्दै त यो ठाउँमा हिजो डराउनु दिनेका कुरा होइन, दुनियाँभरका चाहिँ यहाँ मान्छे चाहिँ नहिँड्ने ठाउँ होइन।
हजुर हजुर,
अहिले पनि अब कोही मान्छे अप्ठ्यारो छ डराउन नि दिन्छ भनेर मान्छे नि हिँड्दैनन्,
अब कोही किसिम
हिँड्दैनन्।
तर उहाँहरू के त भन्दाखेरि ड्युटी हो, 12 बजे पनि जानुपर्छ, जानुहुन्छ उहाँहरू।
जानु
हजुर
त्यही मोबाइल सोबाइल नहुने भने त त्यही पनि अस्तव्यस्त जस्तो।
त्यस्तो हो। अब घटना चाहिँ अझै राम्ररी त्यो
यहाँ बिजुली आएन भने त फेरि मान्छे यहाँ भन्छन् का, अब उनीहरू त उनीहरू भइहाल्यो अरे, गाउँलाई शुद्ध जाने समस्या पऱ्यो।
हजुर।
लु यो मान्छे कहाँ गयो, यो अप्ठ्यारामा गएको खतमै भयो होला, अब अझ त बिजुली आएन 8-10 बजी तक भन्नेमा पुगिहाल्यो।
भनेपछि 1-2 घन्टा मात्रै बिजुली आउन ढिला गऱ्यो भने त खोज्न
ढिलो गयो भने
1-2 घन्टा होइन,
खोज्न हिँड्न पऱ्यो मान्छेलाई,
खोज्न हिँड्नु पऱ्यो,
15 अब आधी घन्टा आएन भने त खोज्नु जानुपर्छ नि।
जानु पऱ्यो।
अब के घटना घट्यो कि अब के भयो भनेर।
के भयो, कोही पल्टो कि कोही मऱ्यो कि कोही लोटो कि
उसले सङ्केत दिन्छ, गएर झिर्लिक्क पाऱ्यो भने मान्छे पुगेछ भन्ने हुन्छ।
पुगेछ।
अब गएर झिर्ला त्यो बिजुली चाहिँ आएन भने त त्यो मान्छे केही भयो घटना घट्यो भनेर खोज्नै जानु पऱ्यो नि त।
अनि अर्को कुरा फेरि के प्लस गर्न खोजेको भन्दाखेरि जुन उहाँहरूले गर्नुभयो, लगभग उहाँहरू यो बिजुली स्थापना कालदेखि नै अहिलेसम्म सक्रिय हुनुहुन्छ, सुरुदेखि नै हुनुहुन्छ।
सुरुदेखि नै हो।
बिचमा कसैले यो जागिर मैले गर्छु भनेर
नै नै नै, यो एकजना आएको थिए,
बिचमा चाहिँ एकजना आएको थिए, केही महिना गरेर छोडिदिए, तर खोपी भएन, खोपी
यो बुटोलतिर नि गयो क्या फेर
आँट आएन।
आँट आएन।
चन्द्रे बुटोलतिर नि गयो, फेरि दोबारा यहाँ आयो, त्यहाँ फेरि मैले गर्छु भनेर फेरि चाहिँ उता अलिक दुःख भयो बस्यो, उता गाविसको कुरा भयो।
यहाँ छत्रेले
हजुर हजुर,
गरे 1-2 महिना, त्यसपछि उनले पनि खोपिएको कुरो भएन। पछि चाहिँ उनीहरूले गरे चन्द्रले।
मैले गर्छु भनेर त्यही चन्द्रले गर्यो, ए चन्द्रले गर्यो।
चन्द्रले भनेपछि अब अहिले यिनीहरूले होइन, जस्तो कि तलबको कुरा पनि अघि चन्द्रसँग कुरा भएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो 2500मा गरेको अहिले 8 वर्ष भयो, अहिले 5000 पुगेको छ होइन।
5000
अब गुनासाहरू त जति पनि छन् होइन, त्यति हो, घरको जागिर छ भनौँ होइन, नजिक त के भनौँ न अप्ठ्यारो छ, ती आफ्नो समस्याहरू आफ्नो ठाउँमा छन्।
अप्ठ्यारो
घरको काम हुन्छ, उहाँहरूले बारीको काम खेतको काम गर्नुहुन्छ, अरू चाहिँ रातिको ड्युटी तल गर्नुपर्ने, त्यही भएर नि होला उहाँहरू
त्यो छ, त्यो सजिलो एउटा एक प्रकारले दैलाकै भनौँ न होइन, अब घरको खाना खाएर
दही लागि भनौँ। हजुर,
जान केटालीसित बसेर अब त्यो जागिर गर्नु त्यही हो।
त्यो छ। अब तथापि मनको कुरा त हो होइन।
मन
अब चन्द्रको कुरा गर्दाखेरि त ऊ नौजवान मान्छे हुनुहुन्छ उहाँ होइन, उहाँ नौजवान मान्छे हुनुहुन्छ, उहाँले चाहेको खण्डमा त विदेशतिर जान्छु भने पनि जान सक्नुहुन्छ।
नौजवान, नौजवान
एक प्रकारले शारीरिक अवस्थाको कुरा पनि अलिकति गर्दै हुनुहुन्थ्यो उहाँले। नभए अब नेपालकै ठाउँमा अन्य ठाउँमा मैले यत्रो काम सिकेँ, 8 वर्षसम्म मेरो अनुभव छ, म राम्रै ठाउँमा जान्छु, मैले यसो गर्छु भन्ने पनि उहाँले गर्न सक्नुहुन्छ होइन भन्ने।
सक्नुहुन्छ होला।
अनि त्यसपछि उहाँले छोडिदिँदा बित्तिकै दुईजना जो मिलेर हामीलाई यस्तो भएन भनेर अहिले त अझ अब सामान्य समस्या पर्दा बित्तिकै आन्दोलन गर्ने चलन छ होइन।
आन्दोलन चलन,
अनि झ्यापा उहाँहरू दुईजनाले छोडिदिने हो भने त बिजुली बन्द हुने जस्तो पो देखियो त,
होइन, मान्छे खोज्नुपर्छ नि, अब कसले गर्ने त?
मान्छे
मान्छे खोज्नु पऱ्यो बिजुली ल
के चाहिँ यो वार्डले गएर यति दिन गर्ने, यो अर्को वार्डले यति दिन गर्ने भनेर चाहिँ त्यसो मिलाउन नि पर्छ।
गर्ने त्यस्तो नै
मिलाउनु पर्छ।
त्यसो
फेरि दुईजना गएर सुत्दिन्न त्यहाँ।
अनि अर्को कुरो कोही मान्छे
त्यो अनुभवी नि हुनु पऱ्यो फेरि।
अहिले त उहाँहरू एकजना नि सुत्नुहुन्छ राति राति गएर होइन, नत्र पहिला त त्यहाँ त 5जना एउटा वार्ड टोलबाट 5जना गएर सुतौँ भन्दा
हजुर हजुर
पाँचजना
नटेडेर कहाँ डराउनु दिन्छ, त्यहाँ जानिन खान्छ हामीलाई त भन्।
डराउने भूत पेडेत छ
तर उहाँहरूलाई के हो त बानी लागेको छ, पचाउनु हो क्या उहाँहरूले है।
मानिला पचाए
अहिले त एक्लै सुत्न लाग्यो बुढाहरू त,
एक्लै
एक्लै नै सुत्छन् बुढाहरू।
गडाङ्ग गुडुङ चडाङ्ग चुडुङ
अब यिनीहरूले गरेनन् भने अरूलाई
भन्ने हो भने त्यति त्यो जेलामा त्यो उसमा जान्नन् मान्छे
जान्न
त्यो सम्भव छैन
छैन।
छैन।
भनिसकेपछि त हजुर
एक त पाइन्न मान्छे चाहिँ गाउँमै चाहिँ विदेशको खाडीमा गइराखेका युवा है,
एक त
युवा जति हो
युवा जति विदेशतिर पलायन भयो, अब बुढाहरू त्यहाँ झर्न सक्दैन है।
सक्दैनन्। हो
को जाने त, खोज्न गाह्रो छ, मान्छे भेटाउन गाह्रो छ क्या पहिला
भेटाउन
गाह्रो छ।
त।
गाह्रो
अझ यहाँ गाउँबाट बाहिरबाट लिउँ भन्ने भने तिनीहरूलाई त त्यसको डबलले पनि पुग्दैन।
डबल पुग्दैन।
भनेपछि एकदमै समस्या यहाँनिर छ। तर उनीहरूको साहसलाई आँटलाई मान्नुपर्छ। उहाँहरूको कामबाट तपाईँहरू एकदमै खुसी हुनुहुन्छ उहाँहरूसँग होइन, गुनासाहरू पनि होलान्, अनि त्यसपछि उहाँहरूलाई केही सल्लाह सुझाव पनि होलान्, केही छ कि त्यस्तो?
होइन, हाम्रो त के त भन्दा हाम्रोलाई जोखिम मोलेर होइन अब बिजुली लगाइदिनु हो।
हजुर
अनि त्यसपछि अर्को कुरा के त भन्दाखेरि अब जाँदाखेरि अलि राम्रोसँग अब के अरे मदिरा सेवन नगरिकन होइन झरिदिए हुन्थ्यो, राम्ररी गयो हुन्थ्यो।
हजुर हजुर हजुर
आफ्नो जान केटाकेटीसित कहीँ दुर्घटना भयो भने पनि सम्झाइन्छ, यो बाटो झर्दाखेरि,
म गाविसै रोइन्छ नि।
अँ
यो बाटो झर्दाखेरि भाइ हो यसरी रक्सी नखाऊ, राम्ररी यो चिप्लो बाटो छ, अप्ठ्यारो बाटो छ भनेर भनिराख्छौँ, हामीले पनि सम्झाउँछौँ।
अँ अँ। यही बाटो हो जहाँबाट सयौँ र हजारौँको सङ्ख्यामा दैनिक उकालो ओह्रालो गर्छन् यो भेगका मान्छेहरू। केही फराकिलो बाटोको आवश्यकता यहाँनिर एकदमै छ। एकदमै एकदमै साँघुरो छ। बढीमा एक हातको मात्रै बाटो छ, यो मात्रै एक हातको बाटो छ। त्यसदेखि तल एकदमै भिर छ र यसकै योपट्टिको साइडबाट यो झरना झरेको छ। आफै अड्कल काट्न सकिन्छ यो कति अप्ठ्यारो छ भनेर। राति सुतेपछि मेसिन बन्द गरिसकेपछि डराउने डराउन दिने होइन, कस्तो भएको छ अहिलेसम्म त्यस्तो के छ?
हजुर हजुर। अब त्यसमा अब तपाईँको यो ठाउँ भनेको एकदम होइन डराउनु दिने चाहिँ अति धेरै डराउनु दिने ठाउँ हो।
पहिला पहिला त यहाँ त भूतै बस्छ भन्ने पनि थियो होइन,
अब भूतै बस्छ भन्ने यहाँ तपाईँको डराउन चाहिँ अति दिने ठाउँ हो। अब हाम्रो बेलुका 6 बजीदेखि 11 बजीसम्म हामीले चाहिँ ड्युटी गर्नुपर्छ, सुत्न पाइँदैन। त्यस पछाडि अब अलिकति निज पनि लागेको हुन्छ, अब सुतिन्छ। अब कहिलेकाहीँ यताउता ढाड्याङ ढुडुङ गरेको पनि थाहा पाइन्छ। अब हामीले चाहिँ ए होइन यताउता भनेर चाहिँ अब बुट्टासुट्टा हल्ले होला, ढुङ्गो कतै पल्ट्यो होला, मुसासुसा आयो होलान् भनिन्छ। अब त्यसमा चाहिँ डराउने हो नि, अब झन् खतम भइन्छ हामी। सुतेपछि त अब तपाईँको के हुन्छ के हुन्न, अब उहीँ मरे जस्तो हो, अब खासै थाहा हुन्न। तर अब डराउन नदिने नै होइन, दिन्छ। तर हामी चाहिँ अलिकति अब हिक्मत भएको हुँदा
डराउनु भएकै छैन।
डराउनु हाम्रो हिक्मत भएर नभए काफर भयो त मान्छेले पात खस्दा नि डराउँछन् होइन, खडो कराएको सुन्दा नि के आ भन्छन्, तर हाम्रो हिक्मत बढी छ कि यो ठाउँमा।
हजुर
सुरु सुरुमा त तपाईँको अब अरू मान्छेहरू कुर्न पनि गए होइन। अहिले चाहिँ अब यस दुईजना बसेका छन् त्यहाँ।
जागिर चाहिँ डेन्जरै छ
डर जागिर पनि डेन्जर छ, अब ठाउँ पनि अब अरूलाई त खतरै छ, हाम्रो लागि चाहिँ छैन, ठिकै ठिकै छ।
भनेपछि। तर अनि त्यो राति जुन जाने पछिल्लो साथी हुनुहुन्छ, यसरी जाँदाखेरि तपाईँहरू त मध्यरातमा होइन टन्न रक्सी खाएर आफै भित्र तपाईँहरू त्यति असुरक्षित हुनुहुन्छ, त्यो बाटो त्यस्तो छ, जबकि मान्छे दिउँसै हिँड्न डर आएर त्यो भिर कोपर्दै हिँड्छन् भने
हजुर। अब हामीलाई त त्यही हो हेर्नुहोस्, अब रौसी नखाएर भन्दा खाएर त्यो बाटो सजिलो छ, अब डर पनि लाग्दैन।
रक्सी नखाएर भन्दा खाएर सजिलो हुन्छ। त्यो एउटा भरम पनि हुनसक्छ, पुरा लागेको जोसले पनि होला।
के हो त्यो चाहिँ हो, नत्र चाहिँ केही हुन्छ कि भनेको डरा झन् समस्या हुन्छ।
अनि नखाएपछि चाहिँ अलिअलि कता कता मन चाहिँ डराउँछ, खाएर गएपछि केही हुँदैन।
हजुर, खाएर गएपछि अलि डर हुँदैन।
अनि फेरि एउटा बिचमा अलिकति नरमाइलो घटना पनि घटेको थियो।
त्यो त्यस्तै रौसी खाएको बेला लोटेर अर्को साथी नै हो।
अँ
त्यसपछि दिनमै त अब रौसी नखाने कुरो नि भयो।
अँ
त्यसपछि फेरि अब त्यही हो, दिनमै पछि अब त्यो ठिक हुँदै गयो लोटेको घाउहरू यताउता चोटपटक ठिक हुँदै गयो। त्यसपछि फेरि हजुर पहिला जस्तै।
सुरु भयो। होइन, ती दिनहरू फेरि होइन, त्यो एउटा सङ्केत पनि हुनसक्छ। किन भन्दाखेरि हामीलाई यो ठाउँ छ नि, यो ठाउँ देख्दाखेरि त हामी त्यो मुटु छाम्दै यो बाटो हिँड्नुपर्छ क्या।
हजुर
त तपाईँहरू मध्यरातमा त्यो पनि रक्सी खाएर, त्यो पनि एक्लै, अनि त्यो पनि हिँडे फेरि कस्तो हुन्छ अरे भन्दाखेरि तपाईँहरूको लगभग 2-3 वटा सिँढी त एकैचोटि पार गर्नुहुन्छ अरे।
त्यो त त्यो त हामीलाई सबै बानी लाग्यो। अब त्यही त भने अब रौसी नखाएर भन्दा त्यहाँ खाएर हिँड्न चाहिँ हामीलाई सजिलो भयो। तर सधैँ एकनास त हुन्न तपाईँको, अब कहिलेकाहीँ त्यस्तो झोकिने कुरो नि हुन्छ, खास त नखाएरै हिँड्न ठिक हो।
हो।
तर पनि अब लागेको बानी मनले मान्दैन, अब के गर्नुहुन्छ, अब राति राति नहिँडी पनि भयो छैन नोकरी गर्न, अब त्यस्तै हो।
हजुर हजुर। अनि त्यसपछि जब दिन सुरु हुन्छ अनि फेरि अन्य साधारण खेती किसानी, मेलापाता, घरमा परमा काम होइन जे हुन्छ जसरी गर्नुभएको छ अरूले, त्यही तपाईँहरूले फेरि सुरु गर्नुहुन्छ।
हजुर हजुर। त्यो दिउँसो घर आएपछि अब कहिले अरू कहाँ कहिले आफ्नैमा यताउता गरिन्छ।
हजुर। भनिसकेपछि गुनासो व्यवस्थापन समितिसँग पनि छ होइन?
हजुर छ, पटक पटक गुनासाहरू पोखेको पनि हो, नपोखेको होइन है।
ए सुनवाई भएन
तर समिति आफैमा सक्रिय छैन। सक्रिय नभएपछि अब एउटालाई भन्ने अर्कालाई सोध भन्छ, अर्कालाई भन्ने अर्कालाई भन्छ।
होइन? त्यो तपाईँको मान्छे व्यक्ति पक्ष भन्दा पनि त्यो समितिको मिटिङ हुँदा, बैठक हुँदा त्यो बेला चाहिँ तपाईँहरूले आफ्नो गुनासोहरू सुनाउनु हो भने त एकैचोटि सुनाउनु पाउनुहुन्थ्यो होला नि त।
अब त्यो त्यस्तै हो। हेर्नुहोस्, अब
के तपाईँहरूलाई थाहै नदिएर बैठक बस्छ?
समितिको मिटिङ भनेको उही एक साल दुई सालमा एकचोटि बस्छन्, त्यही पनि अब पुरा समिति त्यहाँ उपस्थिति हुँदैनन्।
पदाधिकारी हुँदैनन् होला।
अनि कुरो गरो हल हल भन्छन् त्यहाँबाट, त्यही पनि एक दुई सालमा बढाए, त्यही 400-500 बढाउने। अब अहिले 8 साल भयो, 2500मा गर्न लाग्यो, त्यही 5000 भएछ।
ए जे होस् घरको काम गर्दै जागिर गर्दै एक प्रकारले दुःखलाई बिर्सिँदाखेरि त मजा नै छ।
एक प्रकारले ठिकै छ तपाईँको, अब घर पनि गरिरहेछ, नोकरी पनि गरिरहेछ, एक हिसाबले त ठिकै छ। तर चाहिँ त्यही हो, त्यसबाट चाहिँ बाहिर यताउता उपलब्धि गरौँला, घर जग्गा किनौँला, ठाउँै छोडेर अलि सुविधा सम्पन्न भएको ठाउँमा जाउँला भन्ने आशा चाहिँ छैन।
सुर्ती एकदमै खानुहुन्छ जस्तो छ, खैनी होइन?
खैनी त तपाईँको धेरै साल भयो मैले खान लागेको त, अब अहिले साँच्चै भन्दा भयो 15-20 वर्ष हुन लाग्यो खैनी खान लागेको त।
अनि अलिक धेरै नै खानुहुन्छ जस्तो लाग्यो, बसेको पनि 10 मिनट भयो, दुईचोटि खाइसक्नु।
खैनी त कुरा नगर्नुहोस्, एउटा डब्बाले दिन एक दिनलाई पुग्दैन।
ओहो, अनि थाहा त छ नि यसले राम्रो गर्दैन, अहिले त झन् त्यसमा।
अब राम्रो गर्दैन, बेफाइदा गर्छ भन्ने त थाहा छ होइन, तर अब कोही कुरा थाहा पाइ पाइ नि गर्न पर्ने रहेछ। अब रौसीले नि त्यस्तै बेफाइदा गर्छ भन्ने थाहा छ, खाइन्छ। खैनीले नि बेफाइदा गर्छ, तर के गर्नुहुन्छ, लागेको बानी अब छोड्न सकिन्न, अब छोड्नै सकिन्न भन्ने नि होइन। तर चाहिँ अब त्यस्तै छ। यो कति कति त खाइयो, यो खैनी नि के नखाने हो र भनेर चाहिँ खैनी चाहिँ खाइन्छ।
ए भनेपछि खर्च त यहीँ पनि प्लस भइरहेकै हुन्छ होइन?
खर्च त त्यस्तो त्यस्तै जोड्ने हो भने त कुरा नगर्नुहोस्, कति हुन्छ हुन्छ। अब खर्चै नहुने भए त अब साँच्चै भन्नुपर्दा त नोकरी नै किन गर्नु पर्दो र, त्यही हो, कमाउने खर्च गर्ने त्यस्तै छ।